नमस्कार सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर ब्लक आर्टरिज अथवा आर्टरिजहरूको ब्लक भएको बेलामा के कस्ता प्रकारका योगासनहरू गर्ने भन्ने बारेमा मैले भिडियो तयार गरेको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट चाहिँ भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब स्पेसली हाम्रो चाहिँ सिएडी क्याड भनेको कोरोनरी आर्टरी डिजिज भनेर भनिन्छ। यदि हाम्रो त्यो खुनहरू, हाम्रो शुद्ध खुनलाई हाम्रो विभिन्न शरीरका अर्गानहरूमा पुर्याउनेलाई हामीले भनिन्छ कोरोनरी आर्टरी भनेर भनिन्छ, धमनीहरू भनिन्छ। त्यही धमनीहरूमा कुनै समस्याहरू आयो अथवा कोलेस्ट्रोल बढ्यो, सुगर बढ्यो, त्यस्तै गरेर फेरि हाई ब्लड प्रेसर भयो, त्यस्तै गरेर फेरि विभिन्न स्ट्रेसको कारणले गर्दा, विभिन्न कारणले गर्दा चाहिँ हामीले यो सिएडी क्याटको अवस्था आउन सक्छ। हरेक 5 जना मान्छेको मृत्युमध्ये एकजना मान्छेको मृत्यु चाहिँ यही सिएडी क्याटको कारणले गर्दा अथवा ब्लक आर्टरीको कारणले गर्दा हुने गर्छ। त्यस कारणले तपाईँहरूले एकदम केयरफुल गर्नुहोला। यो हुनका कारणहरूमा हामीले बढी तेलहरू बढी खाने, सुगरहरू बढी खाने, त्यस्तै गरेर फेरि बढी मात्रामा स्ट्रेसहरू बढी लिने, बसेर काम धेरै गर्ने, त्यस्तै गरेर फेरि विभिन्न कारणले गर्दा हुनसक्छ। यसमा चाहिँ योगाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसले चाहिँ हामीलाई पहिला सावधानी अपनाउनको लागि पनि राम्रो गर्छ र यसका केही लक्षणहरू पनि हुनसक्छ, सिम्टम्सहरू पनि हुनसक्छ। यसमा एकदम अत्याधिक थकावटहरू लाग्ने, त्यसै गरी फेरि सास फुल्ने, एकदम गाह्रो हुने सास लिनलाई, सुत्ने बेलामा चाहिँ एकदम पेट छाती दुखे जस्तो हुने, त्यस्तै गरेर फेरि अरूमा फेरि एकदम यो अल्छी लागे जस्तो हुने, गर्दन शरीर दुखेर फेरि बिस्तारै बिस्तारै हाततिर दुखाइ चाहिँ बढ्दै बढ्दै जाने, यो पनि हुनसक्छ। पेन चाहिँ बिस्तारै बिस्तारै। र त्यस्तै गरेर फेरि स्पेसली चेस्टको चाहिँ देब्रे साइडतिर चाहिँ दुख्ने हुन्छ। देब्रे साइडतिर अलि बढी पेन भइरहेको छ भने त्यसले पनि समस्या दिने गर्छ। र अर्को कुरा फेरि तपाईँहरूले एकदम नौसिया हुने, त्यसै गरेर फेरि सिएडी क्याटको कारणले गर्दा चाहिँ हामीलाई एकदमै असजिलो, छातीमा अप्ठ्यारो जस्तो महसुस पनि हुने गर्छ। त्यसपछि यस्तो लक्षणहरू छ भने चाहिँ तपाईँहरूले योगाबाट चाहिँ सकारात्मक सोचको चिन्तन बढाउने, स्ट्रेसलाई कम गर्ने, खानपानमा चाहिँ ध्यान दिने, जो दबिएको नसाहरूलाई त्यसलाई फुकाउनको लागि चाहिँ एक्सर्साइजहरूको कारणले गर्दा, खानपानको कारणहरूले गर्दा पनि केही इम्प्रुभमेन्ट गर्न सकिन्छ। त्यसै गरी फेरि ब्लड प्रेसर बढेको छ भने अथवा कोलेस्ट्रोल बढेको छ भने यसलाई मेन असर गर्ने भनेको चाहिँ हाई ब्लड प्रेसर, कोलेस्ट्रोल, त्यस्तै गरेर फेरि ल्याक अफ एक्सर्साइज, तनावलाई पनि कम गर्न सकिन्छ। यिनी यिनी कारणहरू अपनाइयो भने चाहिँ हामीले योगासन। अब यसपछि पहिलोमा चाहिँ सास लिने र सट्ट आफूलाई छोप्ने, यसले अक्सिटोसिन हर्मोनलाई उत्पादन गर्नको लागि पनि सहयोगी पुग्छ। ठ्याक्क आफूले आफूलाई माया गरेर यस्तो गरेर हग your self गरेर गर्ने एकदमै राम्रो हुने गर्छ। त्यसै गरी फेरि बिस्तारै सिटे टाडासन पनि गर्न सक्नुहुनेछ। यो पनि हाम्रो शरीरको लागि एकदमै राम्रो हुने गर्छ। तनक्क तन्काएर बस्ने, साइडमा साइडमा बिस्तारै झुक्दिने, साइड टु साइड झुक्दिने। यसले चाहिँ हाम्रो शरीरको इन्फ्लामेसन सुजनलाई पनि कम गर्नको लागि पनि फाइदा दिने गर्दछ। र बिस्तारै फेरि अब easy twisted pose, सुखासनमा बसेर ट्विस्टेड पोज पनि गर्न सक्नुहुनेछ। अहिले अकस्मात मानिसहरूको चाहिँ हार्ट एट्याक हुने कारण चाहिँ यो कारण पनि एउटा हो, त्यही भएर सावधानीपूर्वक अपनाउनु होला। त्यसपछि बिस्तारै क्याट काउ पोज पनि गर्न सक्नुहुन्छ, चेस्ट ओपनिङ। यो सिएडी क्याटको लागि चाहिँ स्पेसल्ली चेस्ट ओपनिङ योगा पोस्चरहरू धेरै राम्रा हुने गर्छ। तपाईँहरूले पनि त्यही चेस्ट ओपनिङ योगा पोस्चरहरूलाई ध्यान दिनु होला। कोब्रा पोज, भुजङ्गासना अथवा क्याट काउ पोज, अरू अरू आसना पनि गर्न सक्नुहुनेछ। बिस्तारै सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्। डाइनामिक भेरिएसनमा गर्न सक्नुहुनेछ।
1 2 3 4 5। अब यस्तै गरेर एक्सटेन्डेड पप्पी पोज पनि गर्न सक्नुहुनेछ। बिस्तारै स्प्रिङ पोजमा जानुहोस्। भुजङ्ग आसन। बिस्तारै यसरी लेग अफ the wall गर्न सक्नुहुनेछ। बिस्तारै यो सेतुबन्धासन। Inhaling 1 2 3, exhaling 1 3, inhaling 1 2 3, exhaling 1 2 3, inhaling 1 2 3, exhaling 1। बिस्तारै शवासनमा रिल्याक्स। कमसेकम 10 मिनट शवासन गरिसकेपछि बिस्तारै सुरुमा तपाईहरुले कुम्भक, रेचक, पूरक र शून्य गर्न सक्नुहुन्छ। 4-4 सेकेन्डमा सास लिनुहोस्, 1 2 3 4, सास होल्ड गर्नुहोस्, 1 2 3 4, सास फाल्नुहोस्, 1 2 3 4, सास होल्ड गर्नुहोस्, 1 2 3 4, सास लिनुहोस्, 1 2 3 4, सास होल्ड गर्नुहोस्, 1 2 3 4, सास फाल्नुहोस्, 1 2 3, सास होल्ड गर्नुहोस्, 1 2 3 4, सास लिनुहोस्, 1 2 3 4, होल्ड गर्नुहोस्, 2 3 4, सास फाल्नुहोस्, 1 2 3, सास लिनुहोस्, फाल्नुहोस्, 1 2। यस्तै गरेर सास रोक्ने, सास फाल्ने गर्नुहोस्। त्यसपछि अब बिस्तारै समवृत्ति प्राणायाम एउटा बक्स गराउनुहोस्। बक्स ब्रिदिङ, सास लिनुहोस्, 1 2 3 4, सास फाल्नुहोस्, 1 2 3 4, सासलाई होल्ड गर्नुहोस्। सास लिने, सास होल्ड गर्ने, सास फाल्ने, सास होल्ड गर्ने, ठ्याक्क ऐगैलाई हामीले बक्स जस्तो गराउने, इक्वल लिने। सास लिनुहोस्, 1 2 3 4, सास होल्ड गर्नुहोस्, 1 2 3 4, सास फाल्नुहोस्, 1 2 3 4, सास होल्ड गर्नुहोस्, 1 2 3 4। सासलाई यस्तै गरेर बक्स ब्रिदिङ गर्न सक्नुहुनेछ। सास लिनुहोस्, 1 2 3 4, सास होल्ड गर्नुहोस्, 1 2 3 4, सासलाई बाहिर फाल्नुहोस्, 1 2 3 4, सास फेरि फाल्नु लिनुहोस्, 1 2 3 4। यस्तै गरेर बक्स ब्रिदिङ बनाउन सक्नुहुन्छ। त्यसपछि अनुलोम विलोम।
अपान वायु मुद्रा बनाउनुहोस् र ओम च्यान्टिङ। सबै साधकहरूमा नमस्कार गर्दै आज म यो भिडियोबाट ओझेल पर्न चाहन्छु। नमस्कार, शुभ दिन।